त्यस्तो भुडुङमा म कहिले चल्दैन सर। किनभने म पहिला हरामी भए तापनि अहिले म अलिकता पीडामा परेको, अलिकता समस्यामा परेको, अलिकता ठिल्लाग्दो मान्छे देखेपछि मेरो आँखामा पहिल्यै आँसु आइजान्छ।
अहिले
म यति मेरो नम्र हुन्छ कि हृदय, किनभने पहिल्यै आँसु आइजान्छ क्या। म समस्यामा परेको मान्छे पटक्कै देख्नै सक्दैन, एकदम त्यस्तो हुन्छ। तर प्रभुले चाहिँ म जस्तो आज मूर्ख घमण्डी मान्छेलाई पनि यति परिवर्तन गर्नुभएको छ।
परिवर्तन गर्नुभयो।
किन भनेपछि साह्रै ठिल लाग्छ कि म नाजुक मान्छेलाई देख्ने भने। म त कस्तो भनेपछि म आफूलाई जति समस्या भए पनि गरिब मान्छेहरू म देख्न सक्दैन क्या। तिनीहरूले खाएको भए, तिनीहरूले लाएको भए
विशेष गरी यो हृदय भनेको प्रभुबाट आउँछ हैन।
आउँछ।
अनि तपाईँले अघि नै बताउनु भयो इन्डियाबाट 4 बोरा चामल, ए 8 बोरा चामल नेपालगञ्जबाट किने ल्याइसकेपछि के समस्या आयो अरे बाटोमा?
8 बोरा। हजुर। त्यो बाटोमा समस्या त्यो लिइसकेपछि बड्डीचौर बस्यौँ बेलुका। बड्डीचौर बस्दाखेरिमा अनि त्यहाँ सुत्यौँ। सुत्दाखेरि बिहान उठ्दाखेरिमा चाहिँ एक सुई परेको थियो क्या, सिलाउने सुई। त्यो सुई परेको थियो। त्यो सुई चाहिँ यस्तो ठाडो भएको, मैले सोचेँ कि यदि मेरो शरीरमा बिज्यायो भए त म मरिजान्थेँ, होइन, मरिजान्थेँ। प्रभु तपाईँले मलाई बचाउनु भयो, तपाईँलाई धन्यवाद छ प्रभु भने।
हजुर।
त्यसपछि अनि त्यो सुइयो पनि लगेँ। अनि म गएँ। गइसकेपछि अनि बसमा जहाँ खाना खिलाउने ठाउँ हुन्छ, खै चामल कस्तो भएछ भनेर हेर्दाखेरिमा ठाउँ ठाउँ फुटेर रास परेको।
हजुर।
पछि मैले त्यति बेला पनि प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँलाई धन्यवाद छ, किनभने चाहिँ हिजो बेलुका यो सुइयो बिज्यायो भए त म मर्थेँ, अहिले यो नभइदियो भए त मेरो चामल बर्बाद हुन्थ्यो। तर यो चामल तपाईँको योजना त कसैले जान्दैन प्रभु, तपाईँलाई धन्यवाद छ भनेर फेरि सिलाएर चामल त्यो लगाएर चाहिँ मैले राखेँ। राख्दाखेरि पछि घर लिन सजिलो भयो। त्यस कारण चाहिँ कस्तो भने प्रभु हामी कस्तो भने चाहिँ हामी धेरै चुक्त छौँ क्या, धेरै हामी एकदम फिरिरहन्छौँ। तर प्रभु हाम्रो सानो सानो कुरा पनि उहाँले केयर गर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ, उहाँले देख्नुहुन्छ। उहाँले कस्तो भने
हामी कहिलेकाहीँ साना साना कुरा जुन आशिषको रूपमा हाम्रो जीवनमा आएको हुन्छ त्यसलाई चाहिँ हामी नजरअन्दाज गरिरहेका हुन्छौँ होइन।
ती कुरा हामीले मतलब
सुइयो त अब सामान्य लाग्छ नि त मान्छेलाई, तर तपाईँको जीवनमा त्यो दिन त त्यसले ठुलो काम दियो।
लाग्छ, तर आखिर त्यो काम कति ठुलो, कति ठुलो काम गर्छ।
बाटोमा यदि त्यो नभएको भए सुइयो होइन, सानो सुइयो तपाईँको 8 बोरा चामल खतम हुन्थ्यो, त्यहाँ
मेरो 8 बोरा चामल पनि हुन्थ्यो। अनि बेलुकापट्टि बिज्यायो भए, बेलुकापट्टि त्यो बिज्यायो भए पनि म पनि जान्थेँ।
जानुहुन्थ्यो।
प्रभुको कस्तो योजना हो क्या, प्रभुले यसरी चाहिँ उ गर्नुहुन्छ। प्रभु हाम्रो विगत भविष्य जान्नुहुन्छ, सबै कुरा चाहिँ प्रभुकै हातबाट आउँछ।
परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्।
हामीले किनभने म यो गर्ने थिएँ, म त्यो गर्ने थिएँ, म यस्तो हुने थिएँ, म त्यस्तो हुने थिएँ, हामीले चाहिँ त्यो व्यर्थ हो। सबै कुरा प्रभुले चाहिँ जान्नुहुन्छ, प्रभुले दिनुहुन्छ। प्रभुमा हामी
परमेश्वरको योजना बेगर अरू केही पनि हुन सक्दैन होइन, त्यो चाहिँ हो।
अरू केही हुनै सक्दैन। जे पनि छ प्रभुको हातमा मात्रै छ। किन भयो यस्तो, किन भयो उस्तो, किन भयो हामी भन्छौँ, त्यो बेकार हो। जे पनि हुन्छ प्रभुको हातमा हुन्छ, प्रभुले गर्नुहुन्छ।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद, तपाईँसँग मिठो कुराकानी गर्न पाइयो। परमेश्वरले आगामी दिनहरूमा तपाईँको जीवनमा प्रशस्त आशिष दिनुभएको होस् र तपाईँको जीवनबाट अरू थुप्रै मान्छेहरू पनि बाँच्न सकोस्, यसरी शान्ति पाउन सकोस्, त्यही प्रार्थना हामी पनि गर्नेछौँ तपाईँको लागि।
हस्, तपाईँलाई पनि धन्यवाद छ।
हुन्छ,
मेरो इच्छा र प्रभुको इच्छा पनि होस् भन्न म चाहन्छु।
आमेन।
विशेष गरेर 500 भन्दा बढी घर छन् त्यो गाउँमा।
हजुर,
त्यो प्रत्येक मानिसहरूले प्रभुलाई पाउन सकुन् अनि तिनीहरू असल विश्वासी त्यो क्रिस्चियन गाउँ बन्न सकोस्।
आमेन,
त्यो गाउँ, त्यो गाउँका मान्छेहरूलाई चाहिँ कस्तो भने अलि जमिन जग्गा यताउति धेरै खुल्ला भएको कारणले गर्दा हामीसँग जमिन जग्गा छ, हामी नपढे पनि हुन्छ, हामीसँग यस्तो छ त्यस्तो छ भन्ने घमण्डी अलिकति हठी टाइपका छन् त्यो गाउँका मानिसहरू।
आमेन।
अनि त्यो भएको हुनाले त्यो टोटल प्रभु येशूलाई पाउन सकुन् र प्रभु येशूलाई पाएर त्यो एउटा क्रिस्चियन गाउँ जुम्लाको पहिलो रेकर्ड बन्न सकोस् भन्न म चाहन्छु।
ओके, हुन्छ, हामी सधैँ तपाईँको निम्ति प्रार्थना गर्नेछौँ र जो जतिले तपाईँलाई हेर्नुहुनेछ होइन, उहाँहरूले पनि तपाईँको यो प्रार्थनाको विषय सम्झनुहुनेछ। हुन्छ, अहिलेलाई हामी छुटौँ त ल।
हस्।
धन्यवाद। जय मसीह।